Hello friends, welcome to my YouTube channel. आज चाहिँ cash flow statement under direct method question number 54 solve गर्छौँ। Cash flow statement under direct method particular details amount अब एमा cash flow from operating activities, cash flow from operating activities मा फर्स्टमा के लेख्नुहुन्छ? Cash collection from customer. Cash collection from customer मा तपाई सेल्स एन्ट्री गर्नुहुन्छ। सेल्स फर the year 2063 सालमा कति छ? 9 लाख। यहाँ तपाई सेल्स सधैँ प्लसमा 9 लाख। अब डेप्टर एन्ट्री गर्नुहुन्छ। एसेटमा डेप्टर छ 2062 सालमा 2,21,000, 2063 सालमा 1,48,000। अब 2,21,000बाट 1,48,000 हुँदैछ। यहाँ हेर्नु त कुन एमाउन्ट बढी छ? 2,21,000, यो चाहिँ कम छ, यहाँ चाहिँ डिक्री हुँदैछ। अब कतिले डिक्री हुँदैछ तपाई घटाउनु 2,21,000, 1,48,000। अब एकबाट त 8 जान्दैन, यो चाहिँ दाहिने दिन्छ 11, 11बाट 8 जान्छ 3। अब फेरि यो 1 भयो, ठिक छ। अब यो फेरि दाहिने दिन्छ 11 भइहाल्छ। 11बाट 4 घटाउनु कति हुन्छ? तपाई 8 3 11, 9, 9 1 10, 13 भइहाल्छ त। 11बाट 4 घटाउनु छ त 10बाट 4 घटाउनु 6 7 भइहाल्छ। अब 2बाट 1 जान्छ, सरी 1बाट 1 जान्छ 0। 73,000ले चाहिँ के हुँदैछ? डिक्री हुँदैछ। 8 3 11, 7 3 10, 1 11, ठिक छ। अब तपाई यहाँ लेख्नु डिक्रिज इन डेप्टर्स कतिले? 73,000ले, सधैँ प्लसमा लेख्नु होला। एसेट्स डिक्रिज हुन्छ जोड्नु होला, इन्क्रिज हुन्छ घटाइदिनु होला। अब यसलाई क्लोज गरिदिनु, दुवै प्लसमा छ, तपाई एड गरेर टोटल यहाँ लेख्नु 9,73,000। अब 2 नम्बरमा cash paid to supplier, cash paid to सप्लायरमा तपाई cost of goods sold entry गर्नुहुन्छ। कस्ट अफ गुड्स सोल्ड एडिसनल इन्फर्मेसनमा दिएको छ कति? 5,20,000। यहाँ लेख्नु कस्ट अफ गुड्स सोल्ड सही माइनसमा लेख्नु 5,20,000। अब यस लाइबिलिटिजमा क्रेडिटर्स दिएछ, 2062 सालमा 2,10,000, 2063 सालमा 2,73,000, 2,10,000बाट 2,73,000 हुँदैछ। यहाँ चाहिँ इन्क्रिज हुँदैछ कतिले चाहिँ यहाँ घटाउनु 2,73,000बाट 2,10,000 घटाइदिनु, 3बाट 0 जान्छ 3, 7बाट 1 जान्छ 6, 2बाट 2 जान्छ 0, 63,000ले चाहिँ इन्क्रिज हुँदैछ। ठिक छ, जब लायबिलिटी इन्क्रिज हुन्छ जोड्नु होला, डिक्रिज हुन्छ घटाउनु होला। यहाँ लेख्नु increase in creditors, increase in creditors कति छ? 30, कहाँ गयो? 73,000, दुई सरी यहाँ छ 63,000 हुन्छ, त्यसको 63,000, 63,000। अब एसेट्समा इन्भेन्टोरिज छ 2062 सालमा 75,000, 2063 सालमा 1.5 लाख, 75,000बाट 1.5 लाख हुँदैछ। यहाँ हेर्नु त 1.5 लाख चाहिँ 75,000भन्दा 1.5 लाख बढी छ। अब कतिले 1.5 लाखबाट 75,000 घटाउनुहुन्छ त 75,000 हुन्छ, किन 75 75 जोड्नुहुन्छ त 1.5 लाख पुग्छ। तपाईँ यहाँ इन्क्रिज हुँदैछ भने घटाइदिनु होला 75,000। ठिक छ, इन्क्रिज इन इन्भेन्टोरिज 75,000 माइनस गर्नु होला। अब प्लान्ट मसिनरीको एन्ट्री हुँदैन, इन्भेस्टमेन्टको एन्ट्री हुँदैन, इन्भेन्टोरिजको भयो, डेप्टर्सको भयो, क्रेडिटर्स भयो, सेल्स भयो, कस्ट अफ गुड्स सोल्ड भयो। अब यसलाई क्लोज गरिदिनु। ठिक छ, अब तपाई माइनस माइनस जोडेर प्लस घटाइदिनु। यहाँ गर्नु त 5,20,000 प्लस 75,000, माइनस माइनस दिँदैछु, यो भयो 5, 7 2 9 5, 5,95,000बाट 63,000 घटाइदिनु। अब 5बाट 3 जान्छ 2, 9बाट 3 जान्छ 6 जान्छ 3, 5बाट 0 जान्छ 5, यहाँ आउँछ माइनसमा 5,32,000। ठिक छ, अब तपाई 3 नम्बरमा cash paid to employees and others। अब एडिसनल इन्फर्मेसनमा अपरेटिङ एक्सपेन्सेस दिएको छैन, तर एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस दिएको छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस दिएको छ, दुवै माइनस गर्नुहोला। अब यसलाई यहाँ लेख्नुहुन्छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस कति छ? 1,25,000, सधैँ माइनसमा। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस यो पनि माइनसमा 25,000। अब प्रिपेड एक्सपेन्सेस छ एसेस्टमा 2062 सालमा 4,000, 2063 सालमा 2,000, 4,000बाट 2,000 हुँदैछ। यहाँ हेर्नु त डाउनफल यसको आएको छ। अब 4,000बाट 2,000 हुन्छ, कतिले चाहिँ डिक्रिज हुँदैछ? 2,000ले डिक्रिज हुन्छ, जोड्नु होला किनकि एसेस्ट हो। डिक्रिज इन प्रिपेड एक्सपेन्सेस कतिले? 2,000ले। अब आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ 2062 सालमा 15,000, 2063 सालमा 12,000, 15,000बाट 12,000 हुँदैछ, यो चाहिँ डिक्रिज हुँदैछ। 15बाट 12, 15,000बाट 12,000 घटाउनु कति हुन्छ? 3,000। डिक्रिज हुन्छ भने घटाइदिनु होला। यहाँ लेख्नु डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस कतिले? 3,000ले। अब सेयर क्यापिटल एन्ट्री हुँदैन, सेयर प्रिमियमको एन्ट्री हुँदैन, रिटेन अर्निङको कहिले पनि एन्ट्री नगर्नु होला, ठिक छ। डेबेन्चर आउटस्ट्यान्डिङ एक्सपेन्सेस भयो, क्रेडिटर्स भयो, प्रिपेड एक्सपेन्सेस भयो। अब यसलाई क्लोज गर्नु होला। अब 2,000 प्लसमा छ, 3,000 माइनसमा छ, 2,000बाट 3,000 घटाउनुहुन्छ माइनसमा 1,000, ठिक छ। अब 1,25,000 25 जोड्नुहुन्छ माइनसमा कति हुन्छ? 1,50,000। आएको 1,000 माइनसमा यो हुन्छ 1,51,000 माइनसमा, ठिक छ। अब 4 नम्बरमा इन्ट्रेस्ट पेड। अब इन्ट्रेस्ट पेड एडिसनल इन्फर्मेसनमा छैन, ट्याक्स पेड पनि छैन। तपाई इन्ट्रेस्ट पेड दिएको छैन यो नलेख्नु होला, ट्याक्स पेड दिएको छैन त नलेख्नु, दिएको छ त लेख्नु, दिएको छैन भने नलेख्नु। अब लेख्नुहुन्छ तपाईलाई फाइदा हुन्छ किनकि फर्मेट याद हुन्छ, ठिक छ। अब यहाँ लेख्नु net cash flow from operating activities अब माइनस माइनस जोडेर प्लसबाट घटाइदिनु होला। अब यहाँ माइनस माइनस जोड्नु त 5,32,000, 1,51,000 प्लस माइनस माइनसको चिन्ह दिन्छु यहाँ, प्लस 9,73,000। अब 3बाट 3 जान्छ 0, 5 3 8, 8बाट तपाईँ यस्तो गर्नुहुन्छ मिस्टेक हुन्छ, ठिक छ। तपाईँ माइनस माइनस पनि जोडिदिनु, 2 1 3, 5 3 8, 5 1 6, 9,73,000बाट 6,83,000 घटाइदिनु, 3बाट 3 जान्छ 0। अब 17बाट यो हात दिन्छ, 17बाट 8 घटाउनु त 10बाट 8 घटाउँदा 2 या 7 2 9, 9 9 9 9 हुन्छ। अब 8बाट 6 जान्छ 2, 2,90,000 प्लसमा, 2,90,000 प्लसमा। अब यसको एन्सर हेर्छ 2,90,000 प्लसमा छ। तपाईँ स्क्रिनसट लिनु होला। 1 2 3 4 5 6 7 8 9 10, ल लिनुभएको होला। भिडियोलाई चाहिँ लङ बनाउनु पर्छ, त्यसै कारण क्यालकुलेटर बढी म युज गर्दैन, क्यालकुलेटर युज गर्छु। मेरो भिडियो चाहिँ 18 मिनट, 15 मिनट, 20 मिनट, कहिलेकाहीँ 28 मिनट, 35 मिनट पनि जान सक्छ। बी नम्बरमा cash flow from investing activities. अब एसेट्समा चाहिँ प्लान्ट एन्ड मेसिनरी छ, इन्भेस्टमेन्ट छ, तर यसको इफेक्टहरू एडिसनल इन्फर्मेसनमा दिएछ। एडिसनल इन्फर्मेसनमा investing costing of Rs 40,000 was sold at a profit 15,000। चाहिँ 40,000 इन्भेस्ट, अब इन्भेस्टिङ छ कि इन्भेस्टमेन्ट छ, एकछिन इन्भेस्टमेन्ट छ, Investment costing of Rs 40,000 was sold at a profit 15,000। अब इन्भेस्ट चाहिँ कुनै बिजनेसमा तपाईँ सेयर इन्भेस्ट गर्नुहुन्छ, खरिद्नुहुन्छ, बेच्नु पर्ने हुन्छ। अब चाहिँ तपाईँ त्यो मानव सेयर चाहिँ सोल्ड गर्नुभयो, 40,000को सेयर तपाईँ लसमा सोल्ड गर्नुहुन्न, या प्रफिटमा सोल्ड गर्नुहुन्छ या मिनिमम जतिको तपाईको कस्ट छ त्यतिमा सोल्ड गर्न सक्नुहुन्छ। अब 40,000 को इन्भेस्टमेन्ट बेचेको छ 15,000 प्रफिट लिएर। अब तपाईँ कुन एमाउन्ट एन्ट्री गर्नुहुन्छ? मात्र 15,000 प्रफिट या मात्र जतिको त्यसको ओरिजिनल कस्ट छ त्यो, कुन गर्नुहुन्छ? दुवैबाट कुनै नगर्नु होला, ठिक छ। अब 40,000 यो 15,000 यो दुवै जोड्नु, ठिक छ। ओरिजिनल भ्यालु प्लस कति प्रफिट गरेर बेचिएको छ। 40 15 जोड्नुहुन्छ 55,000मा सोल्ड गरेको छ, ठिक छ। पर्चेस एन्ड मसिनरी अफ 4,65,000 सही तपाईँ माइनसमा लेख्नु होला। अब यहाँ लेख्नु purchase of plant and machinery कति छ? 4,65,000 सधैँ तपाईँ माइनसमा लेख्नु होला। अब इन्भेस्टमेन्ट कति छ, कतिमा सोल्ड गरेछ, प्रफिट लिएर सोल्ड गरेछ हैन। यहाँ लेख्नु sales of investment at profit कति 40 40 15 जोड्नुहुन्छ 55,000 प्लसमा। अब यसलाई क्लोज गरिदिनु। अब तपाईँ 4,65,000बाट 55,000 माइनस गर्नु। 4,65,000बाट 55,000 माइनस गर्नु होला। 0 6बाट 5 जान्छ 1 4 4 डिटो डिटो हुन्छ। यहाँ आउँछ माइनसमा 4,10,000। किन यो बढी छ, यसको साइन बढी छ, एमाउन्ट पनि बढी छ। यहाँ लेख्नु net cash flow from investing activities 4,10,000। अब सी नम्बरमा cash flow from financing activities। अब लायबिलिटिजमा सेयर क्यापिटल छ 2062 सालमा 7,50,000, 2063 सालमा 9 लाख, 7,50,000बाट 9 लाख हुँदैछ। यो चाहिँ इन्क्रिज हुँदैछ। अब कतिले इन्क्रिज हुँदैछ? 1.5 लाखले इन्क्रिज हुँदैछ, ठिक छ। 9 लाखबाट 7,50,000 घटाउनुहुन्छ र 1.5 लाख आउँछ, 1.5 2 7 गुणा, ठिक छ, 1.5 लाख आउँछ। अब इन्क्रिज हुन्छ तपाईँ के गर्नुहुन्छ? इस्यु लेख्नुहुन्छ, इस्यु अफ सेयर क्यापिटल सधैँ प्लसमा 1.5 लाख। अब सेयर प्रिमियम छ, लायबिलिटिजमा दिएको छ 2062 सालमा 75,000, 2063 सालमा 90,000। यो पनि इन्क्रिज हुँदैछ, 75,000बाट 90,000 हुँदैछ। कतिले इन्क्रिज हुँदैछ? 15,000ले। अब 15,000 इन्क्रिज हुन्छ, तपाईँ जोड्नु होला 15 अनि 20 7 9, ठिक छ। यहाँ तपाईँ इन्क्रिज इन सेयर प्रिमियम पनि लेख्न सक्नुहुन्छ या इस्यु अफ सेयर प्रिमियम। म इस्यु लेख्छु, इस्यु अफ सेयर प्रिमियम कतिले?
15,000ले। अब डेभेन्चर छ, ठिक छ। 2062 सालमा 1.5 लाख, 2063 सालमा 75,000, 1.5 लाखबाट 75,000 हुँदैछ। अब यहाँ चाहिँ डिक्रिज हुँदैछ। अब डिक्रिज हुँदैछ भने कतिले डिक्रिज हुँदैछ? 75,000ले। 1.5 लाखबाट 75,000 घटाउनुहुन्छ, 75,000 हुन्छ। अब त्यहाँ रिडेम्पसन अफ डेभेन्चर लेख्नु होला। रिडेम्पसन अफ डेभेन्चर कतिले? 75,000ले डिक्रिज हुँदैछ। अब डिभिडेन्ड डिस्ट्रिब्युट छ कति? 45,000। त्यो सधैँ माइनसमा लेख्नु होला। तपाईँ डिभिडेन्ड पेड पनि लेख्न सक्नुहुन्छ। डिभिडेन्ड डिस्ट्रिब्युटेड माइनसमा 45,000 दिएछ। अब क्लोज गरिदिनु। 75 5 80, 80 या 4, 8 4 12, 1,20,000 प्लस माइनस गर्नु न, यो दुवै प्लस गरेर 50 10 60 65, 1,65,000, 1,65,000। 5 6बाट 4 2 जान्छ, 4 1बाट 1 0, यो चाहिँ प्लसमा 45,000 आउँछ। ठिक छ। अब तपाईँ यहाँ लेख्नु net cash flow from financing activities 45,000। ठिक छ। अब तपाईँ यहाँ लेख्नु net change in cash A plus B plus C। अब ए कति आएको थियो? चौवन्नी नम्बर 2,90,000 यहाँ छ। ए कति छ? 2,90,000। बी कति छ? 4,10,000 माइनसमा। सी कति छ? 45,000 प्लसमा। अब 4 लाखबाट 2 लाख घटाउनुहुन्छ कति हुन्छ? 2 लाख। 2 लाखबाट 90,000 घटाउनुहुन्छ कति आउँछ? 10,000। अब 10,000 माइनसमा रहेको, माइनसमा आएको 10,000 माइनसमा रहेको 10,000 20,000। अब 45,000बाट 20,000 घटाउनुहुन्छ कति हुन्छ? 25,000। ठिक छ। अब तपाईँ 25,000 के आउँदैछ? प्लसमा 25,000। अब यहाँ लेख्नु opening cash balance. Opening cash balance हेर्नु त एसेट्समा रहेको क्यास एन्ड ब्याङ्क कति छ? 2062 सालमा 1.5 लाख। तपाईँ सधैँ प्लसमा 1.5 लाख लेख्नु होला। अब यहाँ लेख्नु क्लोजिङ क्यास ब्यालेन्स। अब जोड्नु त दुवै प्लसमा छ, 1,75,000, 1.5 लाख प्लस 25,000, 1,75,000। अब एसेट्समा रहेको क्यास एन्ड ब्याङ्कको 2063 सालको कसरी भयो त?
सरी, 45 होइन, मिस्टेक भएको छ त। 4 लाखबाट 2 लाख जान्छ, 2 लाख, 2,10,000, 90 घटाउनु त 0, 2, 20, 45। एकछिन क्यालकुलेसन, क्यालकुलेटर त जेबमै छ। 4,10,000 माइनस 2,90,000 माइनस 45,000, 75,000 हुन्छ। यहाँ 25 हुँदैन, 75 हुन्छ। अब 1.5 लाख यो छ 2062 सालको, 1.5 लाखबाट यो माइनसमा 75,000 लेख्नु, ठिक छ। अब 1.5 लाखबाट 75,000 घटाउनुहुन्छ, 75,000 आउँछ प्लसमा। अब कसरी थाहा लगाउन सकिन्छ? जस्तै म थाहा लगाएँ कि मेरो बनाएको हिसाब चाहिँ मिस्टेक आएको छ, क्यालकुलेसन मिस्टेक भएको थियो। अब यहाँ 2063 सालको एसेट्समा रहेको 2063 सालको क्यास एन्ड ब्याङ्कको ब्यालेन्स कति छ? 75,000। क्लोजिङ क्यास ब्यालेन्सको आउने एन्सर कति थियो? 75,000। यो दुवै इक्वल छ भने बनाएको हिसाब चाहिँ करेक्ट छ। पढाइको तरिका कस्तो छ कमेन्टमा गर्न नबिर्स्नुहोला। भिडियोलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नबिर्स्नुहोला। Thank you.